माथि ठुलठुला पहाड, तलतिर समथर भूभाग, फरक फरक खोला र नदीको कलकल आवाज। समग्र नेपालकै चित्र देखिन्छ चितवनमा। देशले नयाँ संविधान पायो, सङ्घीयतामा जाने निर्णय भयो। भिन्न भिन्न स्थानीय तहको अवधारणा अन्तर्गत चितवनमा पनि जन्मियो एउटा सुन्दर स्थानीय तह, इच्छाकामना गाउँपालिका। मुटु काम्ने चिसो हुने पहाड पनि यही, समथर भूभाग पनि यही। सुन्दरता र सम्भावना त कति हो कति, वारे वाह हाम्रो इच्छाकामना। 2074 साल वैशाखको स्थानीय निकायको चुनावसँगै इच्छाकामनाले पनि आफैले छानेको जनप्रतिनिधि पाए। आफैले छानेको मान्छे आफ्नै ठाउँको प्रतिनिधि भएपछि विकास निर्माण र सुख दुःखमा हातेमालो त हुने नै भयो। करिब 2 वर्षमा छुट्टै अनुहारले मुस्कुराउँदैछ इच्छाकामना। इच्छाकामना गाउँपालिकाको 7 वडा मध्ये एक वडा हो वडा नम्बर 4। सुगमताको हिसाबले सुगम र विकटताको हिसाबले विकट यो वडामा गाउँपालिकाको कार्यालय पनि छ। आर्थिक वर्ष 2075-76 मा करिब 2.5 करोड बजेट वडा नम्बर 4लाई आन्तरिक रूपमा छुट्याइएको छ। मुख्य योजनाभित्रका 37 वार्षिक कार्ययोजना पूरा गर्ने लक्ष्य लिएको यस वडामा प्रदेश सरकारको सहयोग पनि प्राप्त गरेको छ विभिन्न योजनामा। पूर्वपट्टि बारबाङ खोला, उत्तरतर्फ त्रिशुली नदी, दक्षिणतर्फ इच्छाकामना मन्दिर, पश्चिमतर्फ नागदी खोला। सुन्दर वडा, वडा नम्बर 4। वडा नम्बर 4 कै ठूलो सहरमध्येको एउटा बजार हो कुरिन्टार। जस्तो सुकै कार्यक्रम गर्न परे पनि अहिले कुरिन्टारमा भवन वा स्थान सहज छैन। त्यसैलाई मध्यनजर गर्दै कुरिन्टार बजारबाट थोरै माथि सामुदायिक भवन बन्दै रहेछ प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा।
नमस्कार, म चाहिँ मुक्तिनाथ सिलवाल, यही इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य। अनि अब अहिले यो सामुदायिक भवनको पहिलादेखिको र अब अहिलेसम्मको चाहिँ यसको बारेमा चाहिँ अब हामीले यो खासै पहिला चाहिँ हाम्रो कुरिन्टारवासी भनौँ न यहाँ समुदाय सल्लाह हामी चाहिँ सरसल्लाह गरेर चाहिँ यतापट्टि चाहिँ बनाउने भन्ने थियो। हामीले अलिकति खारे पनि छौँ यतापट्टि। अनि पछि यतापट्टि चाहिँ फेरि अब यो समग्र कुरिन्टारको धेरैजनाको चाहिँ कुल पूजा कुल थान छ, त्यहाँ धेरै नै छ, कम्ती 8-10 वटा चाहिँ कुल उठा त्यहाँ चाहिँ होइन, त्यहाँ अलिक मान्छेहरू धेरै हुन्छ सामुदायिक भवन बनाउँदाखेरि। अनि यसलाई चाहिँ यतापट्टि बनाउने कि भन्ने सरसल्लाह भयो। अनि त्यसपछि हुन्छ त भनेर फेरि हामी सरसल्लाह गरेर गाउँपालिकामा समन्वय गरेर अनि यहाँ चाहिँ अब 2.5 गट्ठा चान्चुन त्यस्तैको चाहिँ सिफारिस पनि ल्याएका छौँ। पहिला चाहिँ हाम्रो यसको त्यसरी लिएर चाहिँ 7 लाख रुपियाँ चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ पहिलाकोमा 7 लाख रुपियाँ चाहिँ गाउँपालिकाले हाल्यो। अनि त्यसपछि अरू श्रमदान, अनि त्यसपछि पहिलाको पैसा पनि 3 लाख रुपियाँ अझै पुगेन, त्यसको पनि अझै बाँकी छ। त्यसलाई अब कसरी चाहिँ गाउँपालिकामा अहिले पहिलाको चाहिँ अध्यक्ष धाइरहनु भएको छ। अनि अब अहिले त्यसपछि पहिला चाहिँ यो यसलाई तल मात्रै एउटा मात्रै हल बनाउने कुरा थियो पहिला चाहिँ। अनि पछि फेरि त्यो होइन एउटा मात्रै हलले तल त पुग्दैन, फेरि माथि चाहिँ हल बनाऊँ, तल त पुरै मिटिङ सिटिङ बस्ने कोठा सोठा यस्तो बनाऊँ भनेर फेरि बिचमा चाहिँ हामीले पिलर थप्यौँ। पछिको यसको चाहिँ इस्टिमेट चाहिँ अहिले हामीले चाहिँ गाउँपालिकाले वार्डले चाहिँ 7 लाख, प्रदेशबाट चाहिँ 10 लाख गरेर 17 लाख रुपियाँ अहिले यसको चाहिँ इस्टिमेटमा चाहिँ। अब यसलाई 17 लाख मध्येमा अहिले काम त्यही 17 लाख मध्येको काम भइरहेछ। पहिलाको 3 लाख अझै त्यसको बाँकी छ होइन, अहिले 17 लाख मध्येको काम भइरहेछ। अब यसको चाहिँ हाम्रो चाहिँ समग्र यो वार्डलाई मात्रै नभएर सिङ्गो यो गाउँपालिकामा पनि यसको यो खुल्ला ठाउँ नभएको सिङ्गो गाउँपालिकालाई चाहिँ हामीले चाहिँ यो यहाँ हल हरेक मिटिङहरू, पार्टीको चाहिँ कार्यक्रमहरू जे पनि यहाँ कार्यक्रम गर्दाखेरि यहाँ चाहिँ अब पछि एउटा चाहिँ समुदाय चाहिँ एउटा बसेर चाहिँ यसलाई त्यसरी लाने हाम्रो चाहिँ ऊ छ। अब अहिले चाहिँ हाम्रो यो तल्लोमा चाहिँ चान्चुन 200 250 जनाको चाहिँ हलको लागि गरेको छ। माथि फेरि माथि चाहिँ हाम्रो ट्रस राखेर चाहिँ गर्ने योजना हाम्रो छ। ट्रस माथि राखेर ट्रसले चाहिँ गरेर यो छ 500 चान्चुनको हाम्रो यसमा योजना छ हाम्रो। अब समग्र यो वार्डलाई मात्रै नभएर हामीले यो गाउँपालिकाभरि नै अब यस्तो खुल्ला ठाउँ वातावरणको लागि पनि माथिको चाहिँ जङ्गलको छेउ शीतल हुने होइन, यो गरेर हामीले त्यो योजनालाई यो सामुदायिक भवनलाई कसरी हुन्छ अब हामीले चाहिँ सक्छ भने विदेशमा रहने मानव कसैले विदेशमा रहनेले पनि र यो समग्र यो वार्डले सबै जनताहरूले चाहिँ यसमा चाहिँ केही चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीले चाहिँ त्यो गरेर चाहिँ गाउँपालिकाको मात्रै बजेट, वार्डको मात्रै बजेटले पनि अब यसमा पर्याप्त नहोला अब भनेर हामीले यो सामुदायिक भवनको स्थापना गरेका छौँ। अब यसको लागि अब हामीले यसपालिकोमा चाहिँ 17 लाख र पहिलाको 7 लाख र 3 लाख रुपियाँ अझै बाँकी छ, 10 लाख 17 29 लाख 2 लाख रुपियाँ चाहिँ श्रमदानको ऊ पनि छ। त्यसलाई अब त्यो श्रमदान पनि समितिहरूले गर्नुभयो होला। अब अहिलेको समितिको चाहिँ खडक बहादुर थापा अध्यक्ष हुनुहुन्छ होइन। अब काम अझै मेरो विचारमा अझै यो गाह्रोहरूको अरू काम पनि बाँकी होला। पछाडिपट्टि टोयलेट र किचन यसको लागि बनाउँछ। अहिले पानीको धारो हामीले खानेपानी चाहिँ कुरिन्टार ग्रामीण खानेपानीको उसँग एउटा खानेपानीको धारो पनि ल्याएको छ होइन दाइ, खानेपानीको धारो पनि ल्याएको छ। अब एउटा धारोले मात्रै पर्याप्त नहोला। यो त्यो साइडमा चाहिँ हामीले टोयलेट र के अरे किचनको लागि ऊ छ। अब पछि अर्को यो सम्पन्न भएपछि अर्को साल चाहिँ यसलाई चाहिँ अब 2.5 कट्ठाको चाहिँ यो स्वीकृति ल्याएको छ। यसलाई कम्पाउन्ड गर्ने र तल्लोपट्टि साइडमा चाहिँ हामीले हस्पिटलको चाहिँ अवधारणा पनि ल्याएको छौँ। यहाँको समुदायहरूलाई चाहिँ एकपट्टि चाहिँ साइडमा कतै यसो हामीले हेरिरहेको छौँ, जग्गाहरू हेरिरहेको छौँ। यो समुदायहरूलाई पनि एकपट्टि चाहिँ व्यवस्था गरेर अब कहीँ छ ओइलाइन जग्गाहरू यस्तो कहीँ चाहिँ हामीले गाउँपालिकाले वार्डले हेरिरहेछौँ। हेरेर उहाँहरूको लागि चाहिँ एक ठाउँमा चाहिँ लगेर राखिदिएर अनि यसको तल्लोपट्टिको लागि पनि छ नि। यो अगाडिपट्टि साइड चाहिँ हामीले बगैँचाहरू यहाँ फुलहरू रोपेर यो सामुदायिक भवनको लागि भनेर चाहिँ यसको अवधारणा ल्याएको छौँ।
सामुदायिक भवन निर्माण स्थलभन्दा थोरै तल सामुदायिक हस्पिटलको परिकल्पना समेत रहेछ। प्रति जग्गा सदुपयोग गर्दै विभिन्न योजना अगाडि बढाइएको रहेछ।
अहिले यो 4 नम्बर वडाको विकासको कुराहरूको बारेमा बोल्न गइरहेको छु। म चाहिँ यस 4 नम्बर वडाको विकासको कुरा गर्दाखेरि अहिले जब हामी जनप्रतिनिधि भएर आइसकेपछि यो वडा मात्र नभई प्रत्येक वडामा हामीले धेरै कामहरू गरिरहेको छु र अरू गर्नुपर्ने कामहरू पनि अगाडि बढिरहेको छु। त्यस कारणले अहिले हाम्रो इच्छा खबरको पत्रकार मित्रहरूले सोधेको कुरालाई चाहिँ यस 4 नम्बर वार्डको विकासको कुरामा भन्नुपर्दा अघि नै मैले जुन यो सामुदायिक भवनको बारेमा भनिसकेको छु र अहिले मैले यो विकास समग्र कुरिन्टार विकासको कुरामा चाहिँ अहिले हामीले यो जुन यो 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 एरियामा हामीले अहिले 75 लाख रुपियाँको हस्पिटलको सुरुवात गर्न लागेको छु। र जस्तै अहिले हामीले यो पर्ती जग्गाहरूमा अहिले कुरिन्टारमा धेरै पर्ती जग्गाहरू छ र त्यसकारणले अहिले यो पर्ती जग्गाहरूमा हामीले एउटा यो अहिले 7 कट्ठा जग्गा चाहिँ त्यहाँ कम्पाउन्ड घेरेर त्यसलाई चाहिँ एउटा पार्क बनाउने भनेर यहाँ हाम्रो सल्लाह पनि भइसकेको छ र वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू सबैले यो कुरालाई चाहिँ निर्णय पनि गरिसक्नुभएको छ। अब केही समयपछि अब हामीले त्यो जुन त्यो बडारे भन्ने ठाउँको जग्गालाई चाहिँ कम्पाउन्ड घेरेर अब हामी त्यहाँ पार्कको सञ्चालन सुरुवात गर्छौँ। र त्यस्तै अहिले हाम्रो यता माथिपट्टि बाल आश्रमको लागि पनि त्यहाँ प्रति जग्गा 4 गट्ठा कति समथिङ रहेछ, त्योमा पनि हामीले अहिले कति 15 लाख रुपियाँ 14 लाख रुपियाँ बजेट गाउँपालिकाबाट हालिसक्यो। अब त्यहाँ चाहिँ सम्झौता भएर अब कामको सुरुवात भइसक्यो। र त्यस्तै अहिले हामीले यो जुन यो चोकदेखि जुन यो कुरिन्टार चोकदेखि यता सस्ता क्याम्पसम्मको लागि चाहिँ हामीले पिचको लागि त्यहाँ कामको टेन्डर आह्वान भएर पनि टेन्डर परेर पनि ठेकदारले सम्झौता गरेर सुरु गर्न लागिसक्यो। र त्यस्तै अब हामीले अहिले चाहिँ जुन त्यो धारापानीबाट चाहिँ जुन बियर फ्याक्ट्रीसम्मको लागि चाहिँ हामीले एउटा एस्टिमेट पिच बनाउने, पिचको लागि भनेर नाली र पिचको लागि भनेर एस्टिमेटको लागि चाहिँ हामीले अहिले त्यो पनि बनाएर अब हामी त्यो प्रदेशमा चिठी पठाउने र उ गर्ने भनेर वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले त्यसमा अगाडि काम सुरु गरिसक्नुभयो। र त्यो पनि अब हामीले मोटामोटी आउँदो वर्षमा पिचको अब सुरुवात गर्नेछौँ। र त्यस्तै अहिले हामीले यो जुन हाम्रो एउटा मात्रै यो फुटबल ग्राउन्डको लागि चाहिँ हामीले हाम्रो गाउँपालिकाबाट चाहिँ 20 लाख रुपियाँ छुट्याएको छ र अहिले प्रदेशबाट चाहिँ 25 लाख आउने भनेर अहिले यो 45 लाखको अब हामी यो ग्राउन्ड पनि अब हामी सुरुवात गर्न गइरहेको छु। त्यस्तै हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा भने इच्छाकामना गाउँपालिकाको एउटा मात्रै क्याम्पस को लागि हामी कसरी हुन्छ, कसरी अगाडि गर्नुपर्छ, कसरी यो क्याम्पसलाई बचाउनुपर्छ, हाम्रो इच्छाकामना गाउँपालिकाबाट के सहयोग गर्नुपर्छ भनेर बारम्बार त्यहाँको प्रशासन र त्यहाँको समितिसँग हामी हरेक दिन समन्वय गरिरहेको छु। किनभने यो एउटा मात्रै इच्छाकामना गाउँपालिका एउटा मात्रै क्याम्पस भएको कारणले यो क्याम्पसमा धेरै विद्यार्थीहरू कहिले पनि ऊ भएन, के गर्नुपर्छ तपाईँहरूले त्यो कुरा ल्याउनुहोस्, हामी सहयोग गर्छु भनेर क्याम्पस अध्यक्षज्यू र क्याम्पसको प्रमुखसँग सल्लाह भइरहेको छ र अब त्यसको कामहरू पनि बढिरहेको छ। र अर्को कुरा जस्तै अहिले धेरै कुरा आइरहेको छ, कुरिन्टारमा चाहिँ यो नाली भएन भनेर धेरै जनगुनासो हामीले धेरै सुनिरहेको छु। अस्ति हामी वडा अध्यक्ष लगायत हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू लगायत उपाध्यक्ष अध्यक्ष सबै बसेर अब योलाई चाहिँ अब बर्खा लाग्यो, अब यो हिलो धेरै हुने भयो, पानी जम्ने भयो, यसलाई चाहिँ अब के गर्ने भन्ने कुरा हामी छलफल हुँदा एउटा हाम्रो वडा अध्यक्ष वडा सदस्य लगायत हाम्रो एउटा निष्कर्ष के निस्केछ भने अब हामी जुन यो उमा चाहिँ यो जुन यो कुरिन्टारको क्याम्पस यो हाम्रो गाविसबाट चाहिँ यता यो धारापानी ओह्रालोसम्म चाहिँ हामीले अब हेमपाइपको व्यवस्था नगरी हुँदैन भनेर अब हामी यो भोलि पर्सिबाट नै त्यसको नापजाप र काम सुरु गर्ने चाहिँ अब हामी लाग्छु, त्यो कुरा हामीसँग कुरा भइरहेको छ। त्यस कारणले हामीले यो आउँदो उमा नै हामी यो कुरिन्टार एरियामा चाहिँ नालीको व्यवस्था गर्नेछु। त्यस्तै अनि अस्ति हामी यो स्कुलदेखि यता माथि स्वास्थ्य आउने सम्ममा पनि हामीले नालीको काम गर्नुपर्छ भनेर हामीले त्यो प्रस्ताव पनि हामीले पास गरेको छु। जस्तै बाटोको लागि एउटा मन्दिरदेखि एउटा यो यो जुन मन्दिरदेखि माथि जाने बाटोलाई पनि उ गर्नुपर्छ भनेर हामी लाइरहेको छु। र अस्ति मात्रै म कुरिन्टारवासीसँग सल्लाह हुँदाखेरि जुन त्यो खोलामा जाने बाटो चाहिँ छैन भन्ने कुरा निकाल्नु भएको थियो र मैले हिजोको दिनमा आजभन्दा केही वर्ष अगाडि हाम्रो हरिहर दाई र हाम्रै वडा सदस्य हुनुहुन्छ मुक्ति सिलवालजी, हामी सबै बसेर त्यो ओह्रालोबाट 19 कट्ठा चाहिँ त्यो जग्गा चाहिँ दिने, बाटो खोला नाली पुर्याउने भनेर उहाँहरूले प्रतिबद्ध गर्नुभएको थियो। र त्यो कुरालाई लिएर अब हामी आइतबार या सोमबार चाहिँ त्यो कुरामा लाएर त्यो जग्गालाई चाहिँ हामी बाटोलाई चाहिँ सार्वजनिक बाटो हामी अब केही उमा गएर कित्ता काट गरेर गर्ने कुरा निर्णय चाहिँ हामी भएको छ। त्यो अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जुन यो जग्गा यो जुन अहिले यो हस्पिटल गर्ने कुराहरूमा चाहिँ हामी एकदम सक्रिय भएर लागिरहेको छ। र हामीले विकासको काम जस्तै अब अहिले हामी जाँदैछौँ नागदी खोलादेखि तपाईँले यो सबै कुरा देख्नुहुनुहुन्छ, किनभने हामी विकासको गतिमा अगाडि नै बढे जस्तो लागेको छ र बढ्नेछु र गर्नेछु भन्दै।
इच्छाकामना गाउँपालिका आसपासको क्षेत्रमा एकमात्र ब्याचलर पढाइ हुने सर्वशान्ति क्याम्पसको 8 कोटे भवन निर्माण, व्यवस्थापन, फर्निचर तथा खेल मैदान निर्माणको लागि पनि 20 लाख छुट्याइएको रहेछ।
हामी इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 स्थित सर्वशान्ति क्याम्पसमा आइपुगेका छौँ। इच्छाकामना गाउँपालिकामा ब्याचलर लेभलको पढाइ हुने एकमात्र क्याम्पस पनि हो र यस क्याम्पसको बारेमा थप जानकारी दिनको लागि क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष माधव बहादुर घिमिरे हुनुहुन्छ। थप जानकारी दिन सक्नुहुन्छ तपाईँ।
धन्यवाद। यस क्याम्पसले अब बिस्तारै बिस्तारै प्रगतिको बाटोमा जाँदैछ। यसमा गाउँपालिकाले पनि राम्रो सहयोग गर्नुभएको छ र यस क्याम्पसको जग्गा सग्गा केही थिएन, कम्पाउन्ड केही थिएन। यो मेरो पालामा आएर यही साथीहरूको सल्लाह अनुसार गाउँपालिकाको राय सल्लाह सुझाव सहयोगबाट गाउँलेहरूको सहयोगबाट यस क्याम्पसले 1.5 बिघा जग्गा अधिग्रहण अथवा अब चाहिँ गाउँपालिकाले एउटा सिफारिस दिएको छ हामीलाई, त्यसले चाहिँ दर्ता गर्ने प्रोसेसमा हामी छौँ र यहाँ विवेकसम्मको चाहिँ चौथो वर्षसम्मको पढाइ भइरहन्छ। तर अलि पहाडको ठाउँमा अलिकति ऊ सङ्काय नमिलेर हो कि यो उसको ठाउँ अनुसारको त्यो भएर विद्यार्थी कम नै छन् यसमा। र अहिले यसमा अलि विद्यार्थी आकर्षण गर्नको लागि कक्षा कोठाहरू व्यवस्था गर्नको लागि गाउँपालिकाबाट राम्रो सहयोग भएको छ र प्रदेशले पनि अहिले यसलाई 20 लाख रुपियाँ हालिदिएको छ र 20 लाखमध्ये पनि धेरै शीर्षकहरू छन्, सबैलाई थोरै थोरै पैसा पुर्याउनु पर्ने भएकोले यी सबै कुरा एक्कासी गइरहन त्यहाँ अलिकति नपुग अवस्था देखिन्छ र अलिकति यसमध्येबाट पनि अलिकति लेबरहरू यो चाहिँ गरेर समिति मार्फत काम गराएर डोर हाजिर भरेर लेबरको पैसाबाट चाहिँ अलिकति केही सस्तो उ गरेर पुराना ऋणहरू तिर्ने पर्नेछ। त्यो हुँदाखेरिमा अलि ढिला सुस्त नै जस्तो यसो हेर्दा देखिन्छ, तापनि काममा प्रगति भइरहेको नै छ।
मगर समाज घरको कम्पाउन्ड गेट निर्माण, अनाथ तथा जोखिममा परेका बालबालिकाको लागि बाल संरक्षण गृहको निर्माणको योजना पनि रहेछ वडा नम्बर 4 को।
हामी इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 का आशा लाग्दा योजनाहरूको अवलोकन गर्दै आउने क्रममा कुरिन्टारभन्दा केही माथिको भूभागमा आइपुगेका छौँ र यो भूभाग मेरो पछाडि देखिराख्नु भएको भूभागमा चाहिँ बाल संरक्षण गृह बन्दैछ। बाल संरक्षण गृहको बारेमा थप जानकारी दिनको लागि चाहिँ म इच्छाकामना गाउँपालिकाका प्रवक्ता सावित्रा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। सम्पूर्ण सर्वप्रथम त यहाँहरूले जुन टाइम लिएर चाहिँ यो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 4 को पनि विशेष गरेर यो योजनाहरूको बारेमा चाहिँ यहाँहरूले चाहिँ प्रगति विवरणको बारेमा चाहिँ जुन लिनको लागि जुन चासोको साथ एकदमै किन इन्ट्रेस्टका साथ यहाँहरू उपस्थित हुनुभएको छ। सर्वप्रथम एन्टायर टिम अफ इच्छा खबरलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र इच्छाकामना गाउँपालिका वडा नम्बर 4 को तर्फबाट समितिको वडा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रश्नको लागि धेरै धेरै धन्यवाद भाइ। विशेष गरेर इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को वडा नम्बर 4 को योजनाहरूमध्ये हामीले 37वटा योजनाहरू तयार पारेका थियौँ यो सालभित्रमा। त्यसमध्ये हाम्रो गौरवका योजनाहरूमा हामीले चाहिँ एकदमै 50 लाखभित्रका योजनाहरूमध्ये गौरवका योजनालाई चाहिँ हामीले यो जुन बाल संरक्षण गृह बनाउन लागिरहेका छौँ, यो 14 लाख टोटल बजेटको, यसलाई चाहिँ हामीले चाहिँ यो 14 लाखभित्रमा चाहिँ हामीले के गर्ने भन्दै गर्दाफेरिमा चाहिँ यो 14 लाख योजना मध्येमा बाल संरक्षण गृह यसको मेन उद्देश्य भनेको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 अहिले स्टार्टिङमा हामीले वडा नम्बर 4 को यो एकदमै आमा बाबा नभएका अर्फानिज बालबालिका, एकदमै त्यसमध्येमा पनि कोही आमा बाबा नभएका, बाबा आमा भए तापनि त्यो मध्येबाट पनि एकदमै त्यो वास्ता व्यवस्थामा रहेका बालबालिकाहरू, एकदमै जोखिम भलनरेबल ग्रुपमा रहेका बालबालिकाहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ हामीले प्रोटेक्सन गर्न सकिन्छ भन्ने तरिकाले सोच्दाफेरिमा एउटा गाउँपालिकाको यो वडा नम्बर 4 मा यस्ता बालबालिकाहरू एकदमै देखेको कारणले र यो भविष्यमा पनि यो वडा नम्बर 4 को नभइकन सातै वडालाई समेट्न सकिन्छ भन्ने हेतुले हामीले वडा नम्बर 4 बाट किन नसुरु नगर्ने भन्ने तरिकाले चाहिँ हामीले एउटा गौरवको विषय मध्येमा योजनाहरू मध्येमा यसलाई एउटा गौरवको योजना बनाएर अगाडि बढाउने उद्देश्यका साथ त्यस्ता पिछडिएका र पछि परिएका र सीमान्तकृत वर्गका त्यस्तै एथनिक ग्रुपका जस्तै गरेर चाहिँ एकदमै मार्जिनलाइज भएकाका साथसाथै एकदमै आमा बाबाबाट चाहिँ व्यवस्थामा र त्यस्ता टुहुरा बालबालिकाहरू, अर्फानिज बालबालिकाहरूलाई र असाध्यै पढ्ने इन्ट्रेस्ट भएका तर उनीहरूको चाहिँ एउटा इन्कम सोर्स नभएर चाहिँ एकदमै ड्रप आउट रेट बढ्दै गएको अवस्थामा त्यसलाई मिटिमाइज अर्थात् मिनिमाइज गर्न सकिन्छ भन्ने हेतुले र यो बालबालिकाहरूको क्षेत्रलाई चाहिँ एउटा संरक्षण गर्न सकिन्छ भन्ने उद्देश्यले र उनीहरूको भविष्यलाई चाहिँ केही मात्रामा केही हदसम्ममा भए पनि गाउँपालिकाको वडाले चाहिँ वडाको तर्फबाट केही संरक्षण दिन सकिन्छ र उनीहरूको भविष्यलाई चाहिँ अपग्रेड गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो निर्माण स्थलमा चाहिँ हामीले यो योजना बनाइरहेका छौँ र यसको करिब करिब हाम्रो अब स्टार्टिङ अब इम्प्लिमेन्टेसन फेजमा जान लागिरहेका छौँ। विशेष गरेर हाम्रो यहाँको यो योजनाको योजना समितिको निर्माण समितिका अध्यक्षज्यू राजेन्द्र त्रिपाठीज्यूले अत्यन्तै राम्रोसँग चाहिँ तदारुकताका साथ काम गरिरहनु भएको छ। उहाँले योभन्दा अगाडि हामीले यो भवन बनाउनको लागि एकदम असाध्यै थोरै ठाउँमा चाहिँ गाह्रो हुने भएको हुनाले यसलाई हामीले जग्गाको लागि पनि हामीलाई समस्या थियो। त्यसकारण हामीले 4 नम्बर वडाको यो ठाउँलाई चाहिँ राम्रो ठानेर चाहिँ योभन्दा अगाडि 1-2 हप्ता अगाडि नै हामीले चाहिँ अमिन बोलायौँ। अमिन बोलाइसकेपछि यस एरियामा चाहिँ के अरे 3.75 कट्ठाको यो एरियालाई छुट्याइसकेपछि हामीले इस्टिमेट डिजाइन इस्टिमेट गरिसकेका छौँ। अब यो जेसिबी लिएर चाहिँ हामीले सम्याउने क्रममा छौँ। त्यो तत्पश्चात हामीले यसलाई अब एकदमै स्पिडली अगाडि बढाउने योजनामा छौँ।
जुन चाहिँ यो टोटल 14 लाखको बजेट हो। विशेष गरेर यसको मेन उद्देश्य भनेको मैले अघि नै एक दुईवटा कुराहरूलाई थपिसकेको थिएँ, प्लस त्यसमा पनि फेरि विशेष गरेर यसलाई चाहिँ चार प्रकारका चारवटा उद्देश्यलाई चाहिँ हामीले चाहिँ कम्प्लिट गर्नको लागि हामीले चाहिँ यो बाल संरक्षण आवास गृह बनाउन लागेको हो। यसमा विशेष गरेर बासमबिस प्रोटेक्सन, पार्टिसिपेसन, डेभलपमेन्ट र सर्भाइभल। यो चाहिँ बासमबिस बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार र विकासको अधिकार, यो चारवटा कुराहरूलाई चाहिँ संरक्षण गर्नको लागि र एउटा चाइल्ड सेक्टरमा चाइल्ड प्रोटेक्सनलाई चाहिँ हरेक कुराले होलिस्टिक यिनीहरूको चाहिँ यो चाइल्ड प्रोटेक्सनको क्षेत्रमा बालबालिकाहरूलाई चाहिँ बालबालिकाहरूको चाहिँ होलिस्टिक डेभलपमेन्टलाई सघाउ पुर्याउनको लागि पनि यो योजनाको हामीले चाहिँ खाका तयार पारेका हौँ।
कुरिन्टारकै धार्मिक धरोहर इच्छाकामना मन्दिरमा दिवा आश्रम स्थलको निर्माणको लागि पनि वडाले 4 लाख रुपियाँ छुट्याएको रहेछ।
हामी इच्छाकामना गाउँपालिकाकै धार्मिक धरोहर इच्छाकामना मन्दिर परिसरमा आइपुगेका छौँ र यो मन्दिर परिसर जुन कुरिन्टारमा रहेको छ, इच्छाकामना मन्दिर कुरिन्टार पनि हो यो। र यसको बारेमा थप जानकारी दिनको लागि, यो मन्दिरको अवस्थाको बारेमा थप जानकारी दिनको लागि मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष रुद्र प्रसाद उप्रेती।
धन्यवाद। मेरो नाम रुद्रप्रसाद उप्रेती हो। म इच्छाकामना मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष नै हो। यस इच्छाकामना मन्दिरलाई व्यवस्थित गर्नलाई हामीले यस इच्छाकामना मन्दिर व्यवस्थापन समितिले इच्छाकामना गाउँपालिकासम्म रु 4 लाख माग गरेका थियौँ। माग त धेरै नै गरेका थियौँ, 15-20 लाख नै माग गरेका थियौँ, तैपनि हामीलाई 4 लाख प्राप्त भएको छ। त्यस 4 लाखले हामीले यहाँ एउटा आश्रम तयार गरेका छौँ र यहाँका सङ्घ संस्थाहरू विभिन्न व्यक्तिसँग पनि केही रकम उठाएर हामीले 25 फिट चौडाइ र 57 फिट लम्बाइको एउटा भवन बनाउन सम्म कामहरू सुरुवात गरेका छौँ।
यो इच्छाकामना मन्दिर परिसरमा रहेका छौँ हामी र यहाँ चाहिँ एउटा गाउँपालिका स्तरबाट, वडा स्तरबाट चाहिँ धार्मिक धरोहरलाई पनि एउटा संरक्षणको हिसाबले रकमहरू निकासा गरेको हामी देख्न सक्छौँ। र एउटा मन्दिर परिसरमा चाहिँ अहिले चहलपहल पनि राम्रै छ। इच्छाकामना मन्दिर परिसर एउटा पार्किङ एरिया पनि रहेको छ र यसमा चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरू आउने, त्यस्तै गरी एकछिन आराम गर्ने, बस्ने स्थान पनि रहेको छ। यसलाई हामीले एउटा राम्रो पोजिटिभ पोइन्टको रूपमा पनि लिन सक्छौँ।
यस इच्छाकामना मन्दिर व्यवस्थापन समितिले इच्छाकामना गाउँपालिकाबाट रु 4 लाख माग गरी इच्छाकामना मन्दिरमा एउटा आश्रम बनाएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो आश्रम इच्छाकामना गाउँपालिकाबाट रु 4 लाख परेको छ र त्यसै गरी यहाँका विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग उठाएर हामीले यसलाई ठुलो भवन भनौँ न 2-3 तलेसम्म लान सक्ने योजनामा छौँ र हामीलाई टाटा कम्पनीबाट रु 50,000 बराबरको सिमेन्ट उपलब्ध भइसकेको छ। जस्तै ध्रुवराज त्रिपाठीले रु 5 लाख दिन्छु भनेर वचनबद्ध गरिसक्नु भएको छ। त्यसरी बियर फ्याक्ट्रीबाट पनि हामीलाई केही आशा छ। यसरी यहाँका हरेक व्यवसायीहरूबाट पनि हामी उठाएर यसलाई चाहिँ सम्पन्न गर्ने योजनामा छौँ र यसलाई बजेट पार्नलाई हाम्रा वडाबाट आउनुभएका प्रतिनिधिहरू जस्तै प्रवक्ता हुनुहुन्छ सावित्रा गुरुङ, विदुर सिलवाल लगायत होमबहादुर राणा सबैले चाहिँ यसलाई सहयोग गरेको छ। यहाँलाई म यो जानकारी गराउन चाहन्छु।
भवन तथा सहरी विकास शीर्षक अन्तर्गत नै सराथोकमा बौद्ध गुम्बा निर्माण तथा तारबारको लागि रु 4 लाख छुट्याइएको रहेछ, जस अन्तर्गत वडा नम्बर 4 ले भवन तथा सहरी विकास शीर्षकमा मात्रै 52 लाख छुट्याएको रहेछ।
4 सराथोकमा रहेका छौँ र सराथोकमा चाहिँ एउटा यो बौद्ध गुम्बा बनिराखेको रहेछ। निर्माण स्थलमा आइपुगेका छौँ। अहिले वडा नम्बर 4 को विकासको हामीले चाहिँ अवलोकन गरिराखेका छौँ, विकास निर्माणका कामहरूको। सोही क्रममा अहिले वडा नम्बर 4 को सराथोक आइपुगेका छौँ र बौद्ध गुम्बा, सराथोक बौद्ध गुम्बा निर्माण स्थल हो यो। यसका अध्यक्ष हुनुहुन्छ हामीसँग अहिले चाहिँ कृष्णबहादुर गुरुङ। कृष्णजी, यो गुम्बा बन्नको लागि चाहिँ कहिलेबाट काम सुरुवात भएको हो?
हाम्रो सर काम सुरु भएको त पिलरहरू उठाउनु त 74 सालबाटै सुरु गरेको थिएँ है।
हजुर।
अनि यो चाहिँ हाम्रो यो ढलान, यो चाहिँ गाडा उठाउनु, यो रङसङ ढोका सोका लाउने 75बाट सुरु भयो।
अब यसको उद्घाटन चाहिँ कहिले हुन्छ?
यसको उद्घाटन सर अलि ढिलै हुन्छ होला, किनभने 15 पुसमा चाहिँ हाम्रो गुरुङको चाहिँ नि लोसार हो।
15 पुस लोसारको अवसर पारेर यसलाई चाहिँ उद्घाटन गर्ने स्वरूपमा आउनुहुन्छ।
हजुर
लगभग लगभग 4 लाख रुपियाँ चाहिँ गाउँपालिकाबाट परेको रहेछ र 66,000 समथिङ तपाईँहरूले चाहिँ श्रमदान गर्नुभएको रहेछ।
हजुर हजुर।
कति परिवार छ यो चाहिँ बौद्ध गुम्बामा लाई आफ्नो मान्ने?
58।
केही समय पहिलेसम्म पानीले ट्याप ट्याप पर्ने कुरिन्टारमा अहिले पानी सर्वसुलभ भएको छ। रातो किताबमै परेको योजना अन्तर्गत पानी सर्वसुलभ भएको भए तापनि वडा नम्बर 4 ले सफा पानीको लागि ठुलै कसरत गरेको छ। कुरिन्टारको खानेपानी योजनाको मुहान धारापानी खानेपानी एरियामा सरसफाई तथा शौचालय निर्माणको लागि रु 3 लाख छुट्याइएको पाइयो।
नमस्कार, म गैरीगाउँ टोल विकास संस्थाको अध्यक्ष भीमबहादुर गुरुङ। यहाँ चाहिँ विशेष गरेर यहाँ यो आर्थिक वर्ष 75-76 को के अरे चाहिँ गाउँपालिकाको बजेटबाट चाहिँ यहाँ बाल उद्यानको लागि भनेर 10 लाख रुपियाँ छुट्याएको छ। त्यसमा चाहिँ एउटा मिनी बाल उद्यान यहाँ पनि अतिक्रमण पनि भएको अवस्था, त्यही भएर यसलाई चाहिँ कम्पाउन्डिङ गरेर हालसाल कम्पाउन्डिङ गरेर राख्ने। अर्को आउने आर्थिक वर्षमा चाहिँ अब यहाँ बालबच्चाहरू खेल्नको लागि अब पिङहरू त्यस्तै त्यस्तै सामान्य अब त्यसको लागि चाहिँ अब यहाँ गाउँपालिकाबाट चाहिँ बजेट उ गर्छ भन्ने आशा पनि गरेको छु मैले। अब यति नै हो, अरू त खासै केही छैन।
अनि के पानी चाहिँ के कहाँ ल्याउनु, मुहान चाहिँ कहाँ छ?
मुहान अब माथि मर्किनाको हो।
मर्केनामा के भयो, पानी चुहाट भयो?
माथिबाट त्यो अलिकति बाटो खनेको त्यो पहिरोले चाहिँ जुन हाम्रो खानेपानी आउने मनको ट्याङ्की नै भत्काएको छ, त्यही भएर अलिकति पानीको समस्या छ।
कहिलेसम्म आउँछ पानी?
अब हामीले त्यो मुहानको लागि चाहिँ छुट्टै अर्कै बजेट दिनुपर्छ तपाईँहरूले। दिइसकेपछि बल्ल हामीले चाहिँ त्यो माथि मुहानबाटै निर्माण गर्दै आएपछि यो धारामा प्रत्येक धारामा हामी पानी छोड्छ।
ए, त्यस पछाडि सहज हुन्छ पानी।
हजुर, पानीको सहज एकदम।
यस्तै सोता खोला खानेपानी, लाटी खोला मुहान संरक्षण, नयाँ बजार खानेपानी धारा निर्माण, गैरीगाउँ धारापानी धारा निर्माण, त्यस्तै आधारभूत विद्यालय लामी डाँडाको लागि पनि ट्याङ्की खरिदको लागि बजेट छुट्याइएको छ। पानीको मुहान सुकेपछि पानीले प्याक प्याक परेको लेवाटारमा पनि अहिले पानी सोलर मार्फत लिफ्टिङ गरिएको छ। प्रविधि प्रयोगले पानी सुलभ भएको छ अहिले लेवाटारमा। शिक्षा क्षेत्रमा पनि राम्रै लगानी गरेको रहेछ वडा नम्बर 4 ले। सर्वशान्ति क्याम्पसलाई नियमित अनुदान अन्तर्गत 30 लाख छुट्याइएको रहेछ। इच्छाकामना राष्ट्रिय आधारभूत विद्यालय बकुल्लरी, आधारभूत विद्यालय लेवाटार, चक्रदेवी आधारभूत विद्यालय स्याक्लाङ, आधारभूत विद्यालय लामीडाँडा, अमरदीप आधारभूत विद्यालय बेलडाँडा, सिद्धकामना आधारभूत विद्यालय डाँडाबारी र सर्वशान्ति स्रोत केन्द्र भवन निर्माणको लागि 4 लाख सहित जम्मा 34 लाख शिक्षा क्षेत्रमा छुट्याइएको छ। सामाजिक विकास अन्तर्गत क्रिसमस डे मनाउन 50,000, बाल अधिकार, घरेलु हिंसा, बाल विवाह तथा स्वास्थ्य र पोषण सम्बन्धी तालिमको लागि 1 लाख र दलित समुदायको क्षमता विकास तालिमको लागि 1,50,000 सहित 3 लाख छुट्याइएको पाइयो। वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत सुकौरा र कुमखोला तटबन्धनको लागि 8 लाख साथै फोहोर मैला व्यवस्थापन तालिम र केबुलकार एरियामा नाला मर्मतको लागि गरी जम्मा 3,50,000 छुट्याइएको छ। टोल विकास समिति, उपभोक्ता समिति र वडा स्तरीय अनुगमन मूल्याङ्कन समितिलाई काम, कर्तव्य र अधिकार सम्बन्धी तालिमको लागि 3 लाख छुट्याइएको रहेछ। त्यस्तै युवा तथा खेलकुद र मनोरञ्जन शीर्षकमा कुरिन्टार रङ्गशाला निर्माण, बाल उद्यान निर्माण र स्थानीय कलाकारको सम्मान र वडाको आफ्नै गीतको सिर्जना गर्न जम्मा 30,50,000 छुट्याइएको छ। वडा नम्बर 4 कै नाग्दी खोलादेखि कुरिन भित्तासम्म जाने बाटोको स्तर उन्नतिको लागि प्रदेश सरकारले 50 लाख छुट्याइएको पाइयो। रिङ रोडको अवधारणा अन्तर्गत अहिले त्यहाँ काम भइरहेको छ।
आज इच्छा खबरको टिम इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को विकासका योजनाहरूको अवलोकन गर्ने क्रममा हिँडिरहेका छौँ र अहिले हामी ठ्याक्कै नाग्दी खोलाभन्दा केही माथिको भूभागमा आइपुगेका छौँ, जुन सडक खण्ड रहेको छ नाग्दी खोलादेखि कुरिन भित्तासम्म जाने सडक खण्ड, जसलाई चाहिँ नाग्दी खोला कुरिन भित्ता सडक स्तर उन्नति समितिको अध्यक्षको नेतृत्वमा अहिले यो स्तर उन्नतिको काम भइराखेको छ र के के हुन्छ त, के के भइराखेको छ त त्यो बारेमा थप जानकारी दिनको लागि नाग्दी खोला कुरिन भित्ता सडक स्तर उन्नति समितिका अध्यक्ष जित बहादुर थापा मगर हामीसँग हुनुहुन्छ। के भइराखेको छ अहिले?
सर अहिले निर्माण करिब करिब अन्तिम दिन हुन गएको छ। योभन्दा पहिला चाहिँ पोहोर पनि हाम्रो यहाँनिर गाउँपालिकाबाट चाहिँ नि हामीलाई 12 लाख रुपियाँ पारिदिनु भएको थियो। यसलाई चाहिँ त्यसको योजना भ्याएर गरे। उसमा फेरि अहिले चाहिँ प्रदेशको बजेट 50 लाख रुपियाँ परेको छ। 50 लाखमा चाहिँ हामीले चाहिँ अहिले पहिला स्टेबलाइजर मेसिन लाएर चाहिँ सबै डाँडाकाँडा सबै फरक बनाए। अहिले फरक बनाइसकेपछि हामीले चाहिँ अब अन्तिम टाइममा हामी के गरेछ भने नालाको बनाउने प्रोसेस छ। नाला झन्डै झन्डै अन्तिम अन्तिम हुन गएको छ हाम्रो। र अनि नाला भ्याइसकेपछि हाम्रो चाहिँ यो यसपालिको यो 50 लाखको बजेट चाहिँ झन्डै लास्ट फिनिस नै हुन जान्छ सर त्यहाँनिर।
त्यस पछाडि चाहिँ कति काम बाँकी रहन्छन्? जुन 50 लाखको बजेट सकेसँगै तपाईँहरूले गर्नुभएको काम कति एस्टिमेट कति गर्नुभएको छ र थप कति काम गर्नु पर्ने हुन्छ?
एस्टिमेटमा यस्तो छ सर, त्यहाँनिर अब 1220 घनमिटर चाहिँ हामीले चाहिँ यो बाटो खन्नु पर्थ्यो। तर त्यो नभएर हामीले कसरी खन्यौँ भने गाउँको चाहिँ एउटा भूभाग हेरेर हामीले बाटो खन्न सुरु गरेँ। किनभने कोही जग्गामा चाहिँ स्टार गरेर स्टार उन्नति गरेर कोही जग्गामा चाहिँ गाडी हिँड्ने, कोही जग्गामा चाहिँ गाडी नै नजाने, गाउँको असुविधा हुनाको कारणले हामीले के गर्यौँ भने 1220 मिटर चाहिँ हामीले राम्रै बाटो 7-8 मिटरकै खनेर नाली बनाइसकेको छ। त्योभन्दा माथिको चाहिँ नि जति पनि मुढहरू छ नि त्यहाँ नागदी खोलादेखि लिएर माथि समग्र लामेडा हुँदै कुरिनभित्ता लास्ट हुन्छ हाम्रो होइन। कुरिनभित्तासम्मको बाटोलाई चाहिँ हामी चाहिँ अहिले स्थानान्तरणको लागि त्यहाँनिर अलिक मुढहरू बनाएर गाडीलाई चाहिँ नि रोकावट नहुने गरी मुढहरू पुर्याउने गरेर हामीले खनिसकेको छ।
यो सडक खण्ड सुचारू भएसँगै, यो स्तरोन्नति भएसँगै कति घर परिवारले, अनुमानित कति घर परिवारले चाहिँ बाट लाभान्वित हुनेछन्?
यो लगभग 400 घर र कमसेकम जनसङ्ख्या 2200 जना जतिलाई यो लाभित हुन्छ यो बाटोले यहाँनिर। किनभने यो बाटो धेरै बजार मुक्लिन भएको कारणले यो बाटोलाई सर्टकट र पुरा घर धुरीलाई नै घरै न गाउँै नछुने गरी गएको छ क्या यो बाटो सर। यहाँनिर अब सुरुवात भन्नुभयो नागरीखोलीको होइन त, अब स्याकलाङ आउँछ, पाटीघारी आउँछ, बाजेगाउँ, गैरी गाउँ, गोलाबारी, तिनघरे हुँदै कुरिनभित्ता हुँदै बल्ल यो सोर्थोक पुग्ने हो सर यो बाटो।
हस्,
सोर्थोकसम्मको बाटो चाहिँ मोक्लिनलाई।
हस्, धन्यवाद।
हस् त।
देखि लिएर अहिलेसम्मको समयमा हामी धेरै योजनाहरू वडा नम्बर 4 स्थित सम्पूर्ण योजनाहरूको बारेमा हामीले योजनाहरूमा गएर आइसकेका छौँ र अहिले हामी भर्खरै मात्रै नागदी खोलादेखि कुरिनभित्तासम्मको नेपाल सरकार प्रदेश सरकारको बजेटमा भएको 50 लाख योजनाको नागदी खोलादेखि कुरिनभित्तासम्मको सडक स्तरोन्नतिको बारेमा पनि हामीले हेरेर आइसकेका छौँ भने अहिले चाहिँ हामीले यो चेरेस बाँझगाउँदेखि चेरेसदेखि लिएर केबलकार चेरेसदेखि लिएर यो माझगाउँ बाँझगाउँसम्मको यो 2 लाखको योजनाको बारेमा पनि कुरा गर्दैछौँ र विशेष गरेर बाँझगाउँ चेरेस बाँझगाउँदेखि चेरेसदेखि लिएर बाँझगाउँसम्मको यो बाटो हाम्रो आदरणीय दाजु मुन्द्रबहादुर दाईको चाहिँ अध्यक्षतामा चाहिँ यो सडक निर्माण स्तरोन्नतिको काम भएको छ। उहाँले यो काम चाहिँ योभन्दा 1-2 महिना अगाडि नै समाप्त गरिसक्नु भएको छ भने यो हामीलाई सन्तोष लागेको छ। र विशेष गरेर यो बाटोमा चाहिँ सुरुमा ट्र्याकिङ खोल्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ मेसिनरी सामानहरू युज नगरिकन मात्र हातले मात्रै हातले मात्रै काम गर्नुभएको कारणले गर्दाखेरिमा पनि यो बाटोको छुट्टै महत्त्व छ। किनभने यो बाटो विशेष गरेर चाहिँ अब केबल कारदेखिको बाटो माथिदेखि यो बाँझगाउँसम्म आइपुग्दाखेरिमा उहाँले धेरै खट्नु भएको छ। त्यसमा चाहिँ विशेष गरेर हातले नै गर्नुभएको भएर चाहिँ यो बाटोमा त्यति धेरै यो बाटोहरूमा चाहिँ यो सालको रुखहरूदेखि लिएर दायाँ बायाँका यो धरातलीहरू कुनै पनि हामीले विकास गर्दै गर्दै जाँदाखेरिमा गर्दै जाँदा विनाश नहुने तरिकाले सकभर हातैले चाहिँ काम गरेर चाहिँ यहाँसम्म ल्याउनु भएको छ। त्यसको लागि हामीले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ वडाको तर्फबाट र गाउँपालिकाकै तर्फबाट।
र उहाँले यो काम गरिसक्नु भएको पछि एक वर्ष अगाडि हामीले चाहिँ सुरुमा उहाँलाई चाहिँ थोरै लगानी बजेटिङमा पनि असाध्यै राम्रो काम गर्नुभएको कारणले उहाँलाई फेरि पनि हामीले हौसला स्वरूप एकदमै खुसीका साथ हामीले वडाले चाहिँ उहाँलाई फेरि 2 लाखको योजना पारेर चाहिँ उहाँले यसपालिको पनि यो काम समाप्त गर्नुभएको छ। त्यसकारण हामी यो बाटोमा असाध्यै सन्तुष्ट छौँ। र अहिले गर्दै गर्दाखेरिमा प्रदेश सरकारको यो 50 लाखको बजेटिङमा पनि उहाँहरूले अहिले चाहिँ तल नागदी खोलादेखि हाम्रो यो ग्रेडिङ हटाउनेदेखि बाटो वाइड गर्नेदेखि लिएर सबै कामहरू गर्दै हुनुहुन्छ भने त्यस्तै नालीको कामहरू पनि उहाँले गर्दै हुनुहुन्छ। त्यस्तै गरेर नागदी खोलादेखि मसानघाटसम्म, त्रिशुली नदीको मसानघाटसम्म जाने बाटोको लागि दाह संस्कारको लागि जाने बाटोको पनि काम हाम्रो समाप्त भइसकेको छ। अब हामी यो माझगाउँबाट अब यसको चाहिँ हाम्रो भित्री बाटो चाहिँ वार्ड नम्बर 4 को भित्री रिङ रोड बाटोलाई चाहिँ हामीले छुने एउटा माध्यमको लागि हामीले एउटा वाडाले चाहिँ भित्री बाटो बनाउने एउटा जुन सपना लिएको छ त्यो बाटोलाई हामीले चाहिँ सकेसम्म यसलाई चाहिँ अब 1-2 वर्षमा त सक्दैन, त्यो एकदमै हामीले छलाङ्गै मार्छौँ भन्न सक्दैन, मार्छौँ भन्न सक्दैन, तर यो लास्टमा भविष्यमा चाहिँ यसलाई चाहिँ हामीले एउटा पिचको माध्यमबाट यो कुरिन्टारदेखि नागदी खोला, कुरिन्टार हुँदै माथि बेलडाँडा, बेलडाँडा हुँदै सराथोक, सराथोक हुँदै कुरिनबिता, कुरिनबिता हुँदै कमलबारी र कमलबारी हुँदै यो माझगाउँ, बाजगाउँदेखि हुँदै स्याक पातीघारी अनि स्याक्लाङ हुँदै फेरि नागदी खोलामा हामीले चाहिँ एउटा भित्री रिङ रोड बनाउने हाम्रो सपना छ। तसर्थ यसको लागि हामीले वडाको तर्फबाट गाउँपालिकामा हामीले एउटा रिक्वेस्टका साथ उहाँहरूलाई हामीले अलरेडी जानकारी गराइसकेको अवस्था र गाउँपालिकाले केन्द्रमा पहल गरिसकेको पनि अवस्था छ पनि भन्न यहाँहरूलाई चाहन्छु। र अब हामी यस पश्चात अब यो स्कुलको माथि आधारभूत विद्यालय स्कुल लामीडाँडा हुँदै यो हाम्रो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को यसको कुरिनभित्तासम्म हामी जान्छौँ र त्यसपछि हामी सराथोक हुँदै त्यहाँ बौद्ध गुम्बा निर्माण हुँदैछ हाम्रो गाउँपालिकाको योजना मध्येको र त्यसपछि त्यो गुम्बाको सराथोकको गुम्बाबाट इच्छाकामना जाने बाटोको घोरेटो बाटोको पनि हामी निरीक्षण गर्छौँ र तत्पश्चात हामी बिस्तारै हाम्रो कुरिन्टारतिर हामी लाग्छौँ।
अब यो विशेष गरी चाहिँ अब हाम्रो यो इच्छाकामना वार्ड नम्बर 4 को सिमानामा हामी सिमानामा ठ्याक्कै अहिले सिमानामा चाहिँ हामी चारैपट्टि छौँ। सिमाना भन्नाले अलिक सिमाना चाहिँ अलिकति खोलाको चाहिँ आधी चाहिँ यता हाम्रो आधी यता 5 नम्बरको पर्छ होइन। अब यहाँ चाहिँ यो कुरिन भित्ता, यो यतापट्टि देखेको घरहरू चाहिँ कुरिन भित्ता भयो। अब यतापट्टि चाहिँ तामिन, यतापट्टि साइड चाहिँ यो तामिन साइड भयो। अब हाम्रो सिमाना एक खोलाबाट लिएर माथि ठुलो वन जडीबुटीको खानी, अब हाम्रो चाहिँ यो वार्ड नम्बर 4 मा जडीबुटीको खानी ठुलो वन पर्छ। अब यता माथिको सिमाना भनेर चाहिँ इच्छाकामना मन्दिर छ, 5 नम्बर छ, 2 नम्बर, यता के अरे 3 नम्बर हाम्रो चाहिँ सिमानाले छुन्छ। अब यहाँ विशेष गरेर हाम्रो गिटी खानी यो सबै, अब यहाँ चाहिँ अब गिटी खानी चाहिँ हाम्रो वार्डमा पर्छ। त्यस बाटो चाहिँ अब अहिले सुन्नमा आएको चाहिँ बाटो चाहिँ यता 5 नम्बर मुगलिङ झार्ने भन्नेलाई चाहिँ उ छ। अब यो सुन्तला खानी, अब यहाँ खानीको क्षेत्र हाम्रो एकदम ढुङ्गा खानी, अब सबै विशेष गरेर यहाँको सालघारी, सुन्तलाघारी, 3 नम्बर सबै टच गर्छ हाम्रो यो।
हामी ठ्याक्कै अहिले चाहिँ नागदी खोलाको सिरानमा छौँ र सिरानमा यतापट्टि चाहिँ 4 नम्बर वडा भयो, यतापट्टि चाहिँ 5 नम्बर वडा पर्छ। हामी यहाँ चाहिँ आउनुको अर्थ यो हाम्रो वडा नम्बर 4 को एउटा चाहिँ सम्भावना गिटी खानी रहेको छ। यहाँ चाहिँ प्राकृतिक रूपमा आफै उत्पादन भएको, आफै निस्किएको गिटीहरू पनि टन्ने छन्। साथसाथै खेतीयोग्य जमिन पनि रहेछ। यहाँ माथिल्लोपट्टि चाहिँ हामीले सुन्तलाको घारीहरू देख्न सक्छौँ। साथसाथै नजिकैपट्टि चाहिँ काउली बन्दाहरू पनि देखिराखेका छौँ। एउटा सम्भावनै सम्भावना बोकेको ठाउँ रहेछ यो ठाउँ पनि हामीले भनेर चाहिँ अनुमान लगाउन सक्छौँ।
कुरिन्टार मड्किना सडक निर्माण, सराथोकदेखि इच्छाकामना जाने घोरेटो बाटो, चेरेस बाजगाउँ लामीडाँडा कृषि सडक लगायत अन्य ठूला योजनालाई 1 करोड 14 लाख छुट्याइएको छ, जसमा भित्री रिङ रोडको अवधारणा अन्तर्गत नयाँ बस्ती सराथोक लामीडाँडा सडक स्तर उन्नतिको लागि 33 लाख छुट्याइएको छ।
हामी कुरिन्टार इच्छाकामना कृषि सडक खण्ड जुन निर्माण कार्य भइराखेको छ, स्तर उन्नति कार्यक्रम भइराखेको छ, त्यो सडक खण्डमा रहेका छौँ। वडा नम्बर 4 इच्छाकामना गाउँपालिकाको वडा नम्बर 4 का विकास योजनाका कार्यक्रमहरूको अवलोकन गर्ने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। लगभग लगभग हामी सबै ठाउँ घुमिसकेका छौँ र अन्तिम अन्तिम भइसकेको छ। त्यो अवस्थामा यहाँ आउँदै गर्दाखेरि बाटो निकै नै राम्रो सँग बनिराखेको हामीले पाएका छौँ। यो चाहिँ अहिले गाउँपालिकाको आन्तरिक स्रोतबाट नै 33 लाख रुपियाँ बजेट परेर चाहिँ कार्यक्रम अगाडि बढिराखेको केही समय अगाडि हाम्रा यस कृषि सडकका अध्यक्षले पनि जानकारी दिइसक्नु भएको छ। र यो कृषि सडक स्तर उन्नति भएसँगै यसलाई चाहिँ गाउँपालिका वडा नम्बर 4 ले चाहिँ एउटा रिङ रोडको अवधारणा पनि लिएको छ। जसरी हामी नागदी खोलाबाट चाहिँ घुमेर यो कुरिन्टारको नयाँ बस्तीसम्म चाहिँ एउटा बाटोको सञ्जाल जोडिएको छ। जुनसुकै गाउँलाई पनि वडा नम्बर 4 को जुनसुकै गाउँलाई पनि हामीले सडक सञ्जालले जोडेका पायौँ र एउटा मेन रोडलाई चाहिँ लिएर एउटा यसलाई चाहिँ रिङ रोडको अवधारणा पनि लिएको रहेछ गाउँपालिकाले, गाउँपालिकाको वडा नम्बर 4 ले। यसलाई चाहिँ हामीले एउटा उपलब्धिमूलक र एउटा चाहिँ आशाजनक कार्यक्रमको रूपमा पनि लिन सक्छौँ।
नमस्कार, मेरो नाम अनिल गुरुङ। म चाहिँ यो कुरिन्टार इच्छाकामना ग्रामीण कृषि सडक समितिको चाहिँ सचिव। अनि हामी चाहिँ यो विगत 2 वर्षदेखि चाहिँ यो बाटोमा चाहिँ काम गरिराखेका छौँ। अनि हाम्रो चाहिँ गत वर्षको आर्थिक वर्ष तपाईँ 2074-75 को बजेटमा चाहिँ हाम्रो चाहिँ गाउँपालिकाबाट चाहिँ 12 लाख विनियोजित गरेको थियो। अनि त्यसबाट चाहिँ हाम्रो काम चाहिँ अब स्तर उन्नतिको लागि गरेको हुँदा हामीहरूले पोहोरको बजेटमा चाहिँ मोडहरू आवश्यक ठाउँमा मोडहरू बनाउने, सडकहरू विस्तार के अरे फराकिलो बनाउने कामहरू गऱ्यौँ। अहिले फेरि तपाईँ यो 2075-76 मा चाहिँ गाउँपालिका परिषदबाट यस बाटोको निमित्त चाहिँ यस नयाँ बस्ती सराथोक लाइमडाँडा सडक परियोजनाको निमित्त 33 लाख छुट्याएको छ। त्यो 33 लाखबाट चाहिँ अहिले चाहिँ हाम्रो काम चाहिँ सुचारू भइरहेको छ। अब यो चाहिँ हाम्रो चाहिँ छिट्टो नै सम्पन्न गर्ने हामीले लक्ष्य लिइरहेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ तत्काल चाहिँ ग्याबिन भर्ने काम अनि फेदी चौतारा खण्डमा चाहिँ नाला बनाउने काम भइराखेको छ। अरू कुरा त यस्तै नै हो। बाटोमा चाहिँ अलिकति समस्या नै छ। अब यसमा चाहिँ हाम्रो चाहिँ यो बाटो तपाईँको अब स्तर उन्नति गर्नलाई चाहिँ अलिक गाह्रो छ। तपाईँको अब लगभग यो ट्र्याक चाहिँ हाम्रो 10-12 किलोमिटर छ कुरिन्टारदेखि लामडाँडासम्म। त्यसमा चाहिँ हाम्रो चाहिँ यो गाउँपालिकाबाट छुट्याएको पैसाले पनि चाहिँ अझै नपुग भइरहेको अवस्था छ। यसलाई चाहिँ हामीले अब भनौँ आउने बजेटमा चाहिँ उहाँहरूले पक्कै पनि अलिकति पुग्ने तरिकाले अलि राम्रोसँग चाहिँ बाटो स्तर उन्नति हुने तरिकाले उहाँहरूले बजेट विनियोजन गर्नुहुनेछ भन्ने आशा।
यी सबै योजनाहरू तोकेको समयमै सकिउन् र साँच्चीकै राहत महसुस गरून् वडा नम्बर 4 का आम सर्वसाधारणले। धन्यवाद वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरू र सम्बन्धित सबैलाई।
पोहोरैदेखि नै हामीले के भनेको छौँ भने एउटा सिटामोल किन्न र टाउको दुखेको औषधि किन्न र एउटा पेट दुखेको औषधि किन्नलाई पनि तल उमा जान पर्ने भयो कि हाम्रो मुगलिन जान पर्ने कि हेल्थ पोस्ट जान पर्ने कि नारायणघाट खैरेनी जान पर्ने भयो भएर हामीले चाहिँ यो ठाउँको यत्रो यत्रो बिना घर धुरी भएको ठाउँमा एउटा पनि सिटामोल पनि केही दिन वितरण गर्न नसकेको भएर चाहिँ हामीलाई पोहोरैदेखि नै इच्छा अब कसरी हुन्छ यहाँ चाहिँ एउटा टाउको दुखेको औषधि चाहिँ तुरन्तै इमिडिएटली नै यहीँ पाओस् भन्ने तरिकाले चाहिँ हामीले पोहोरदेखि सहकार्य गरिरहेका छौँ यहाँ समुदायसँग। अनि त्यो गर्दा गर्दै चाहिँ उहाँहरूले चाहिँ यो जग्गा चाहिँ एउटा व्यक्तिको नाममा भएको, तर उसले चाहिँ यदि त्यहाँ यहाँ हेल्थ पोस्ट एकाइ खोल्ने हो भने म दिन्छु भनेर चाहिँ उहाँले एक्लैले चाहिँ यहाँ श्रमदान गर्न उहाँको चाहिँ जग्गा दान गर्न लाग्नु भएको छ। तर त्यो चाहिँ उहाँको चाहिँ आफ्नो सन्तानहरू चाहिँ सबै कोही विदेशतिर हुने, कोही चाहिँ अब नमरेको के के कारणले गर्दाखेरि चाहिँ त्यो हामीलाई चाहिँ कमलबारी, ठ्याक्कै कमलबारीमा छौँ हामी अहिले चाहिँ। अनि यो कमलबारीको यो साइडमा चाहिँ हामीलाई हेल्थ पोस्टको लागि चाहिँ हेल्थ पोस्ट एकाइको लागि चाहिँ जग्गा दिन्छु भन्नुभएको छ। तर त्यो कागजी प्रक्रिया राम्रोसँग नपुगेको भएको भएर, किनभने प्रक्रियामा चाहिँ यो हाम्रो इच्छाकामना गाउँपालिकाको हेल्थ पोस्ट शाखालाई चाहिँ उनीहरूले चाहिँ स्वास्थ्य चौकीलाई चाहिँ उनीहरूले चाहिँ के अरे सबै एउटा जग्गा नामसारी गरेर दिन पर्ने त हुन पर्ने त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो जग्गावाला मेन मान्छे चाहिँ यो घरको मान्छे चाहिँ बाहिर इन्डियातिर कहाँतिर छ हुनुहुन्छ अरे, सबै कागजी प्रक्रियामा माइन्डको कामहरू सबै दिन्छु भनेर प्रतिबद्धता दिँदा दिँदै पनि त्यो नामसारी गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले हेल्थ पोस्ट इकाइ यहाँ चाहिँ खडा गर्न सकेका छैनौँ। यद्यपि हामीले यसमा चाहिँ गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यूले चाहिँ हामी धेरैचोटि नै चाँडै त्यहाँ तयार गर्नु, त्यो मातहतमा ल्याउनु, अनि त्यसपछि हामी तुरुन्तै त्यहाँ चाहिँ स्टाफ के अरे यहाँ हामी उद्घाटन गरेर चाहिँ तुरुन्तै बिल्डिङ तयार गर्छौँ भनिरहेको छ।
टार्गेट चाहिँ कहाँको लागि त, कहाँको लागि यो मान्छे
टार्गेट चाहिँ यो एकदमै
यो सेन्टर हो, तल स्याकलाङदेखिको पनि उता कुरीभित्ता, केराबारी, यो सबैको लागि सेन्टर ठाउँ चाहिँ यो रहेछ क्या।
अनि माथिको लागि पर्छ, के अरे माथि पनि पर्छ।
केराबारी सबै यो डाँडागाउँ, लामी डाँडा, यो सबैको चाहिँ यो ठ्याक्कै यो तल भने स्याकलाङदेखि
लामी डाँडाको पनि नजिक पऱ्यो यो।
लामी डाँडा त यही
लामी डाँडा यहीँ हो,
त्यही त, यहीँ माथि भइहाल्यो, लामी डाँडालाई पनि नजिक पऱ्यो।
भइहाल्यो, लामी डाँडा, स्याक्लाङ, पाटीघारी, बाँसगाउँ, यो सबैको सेन्टर पाटीघारी अनि कुरिनभित्ता
कुरिनभित्ता 3 घरे
ए
3 गरे। अनि माथि त्यो मात्रै नभएर यो
त्यो पऱ्यो नि, त्यो मात्रै अलिकति पारी हाम्रो छिमेकी उसलाई चाहिँ
जस यहाँबाट अब कुरिन्टार कि मुगलिन धाउनु पर्ने अवस्था चाहिँ रहेन, भएन यहाँ त्यो बनिसकेपछि।
कि कुरिन्टार कि मुगलिङ जान पर्ने अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ र घरधुरीहरूको घरधुरी र जनसङ्ख्या पनि यहाँ धेरै भएको कारणले गर्दा यहाँ आवश्यकता छ भनेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ गर्न लागिरहेको छौँ। तर
लगभग कति घरधुरी जति चाहिँ लाभान्वित हुन्छ होला?
ठ्याक्कै हामीले
त्यो अहिले दिपक दाइले भने यहाँ जति बाटोको चाहिँ लाभ हुन्छ 400 घर चाहन्छन् चाहिँ
300-400।
र त्योमा चाहिँ हामीले फेरि यो प्रत्येक हाउस होल्डको चाहिँ हामीले डाटा लिइसकेका छौँ, तर त्यसलाई चाहिँ हामीले कलेक्सन गरेर गरिसकेको अवस्था नभएको भएर हामीले त्यति ठ्याक्कै ठ्याक्कै भन्न नसकेको हो।
सबै एकसाथ ठ्याक्कै हो।
तर यसमा चाहिँ हाम्रो एकदमै यहाँले देख्नु भएको छ, तलदेखि यहाँसम्ममा एकदमै घरधुरीहरू छन्, धेरै छन् र त्यो प्रत्येक घरहरूमा फेरि सबै मान्छेको बसोबास फेरि राम्रै छ क्या त्यहाँ। त्यसले गर्दाखेरिमा चाहिँ हजुर
फेरि एकलौटी सबै मगर समुदाय मात्रै, फेरि यहाँ अरू कुनै पनि जाति अरू कुनै पनि छैन।
त्यो चाहिँ हो।
यो अहिले हामी जति पनि आएछौँ यो तल पनि सबै एक घर पनि अरू दायाँ पनि छैन, सबै मगर समुदाय मात्रै हो।
अनि सराथोक्ला पनि पाएक पर्छ यहाँ, के यदि त्यस्तो भयो भने हजुर।
सोराथोकलाई पनि।
सबै यही माथिपट्टि छ नि।
ए
त्यसले गर्दाखेरिमा चाहिँ यहाँ एकदम आवश्यकता भएको भएर अध्यक्षज्यू र उपाध्यक्षज्यूको पनि यहाँ आँखा एकदमै